यो कन्त बिजोग बागलुङ–बिहुँ–घोडाबाँधे सडक खण्डको हो। राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्ने यो सडकमा 2 दशकभन्दा लामो समयदेखि शास्ति भोग्न बाध्य छन् नागरिक। सडक स्तरोन्नतिको लागि जिम्मा पाएको ठेकेदार कम्पनीको चरम लापरवाही र ढिलासुस्तीको कारण यस सडक हुँदै यात्रा गर्ने यात्रु र यहाँका स्थानीयले दशकदेखि शास्ति भोग्न बाध्य छन्।
मेन त यो बाटाको कुरो हो। अब एक झर्को पानी आयो भनेदेखि कहाँनिर मान्छे हुने हो के हुने हो थाहा छैन। अब यसको पहिला ठेक्का लाएर ठेक्का तोडेर एक वर्ष भयो, फेरि पनि उसले रिजाल कन्डिसनले लिएको। अहिलेसम्म यो पनि त्यही पहिलाको पारामा रह्यो। तल्लो यो 13 किलोमिटरको 12 किलोमिटरको यो हो। 12 किलोमिटरमा पनि अहिलेसम्म त्यति प्रगति देखिएन, हुनुपर्ने प्रगति देखिएन। एक वर्ष भयो, अब एक वर्ष यसको म्याद छ। तल्लो सिद्धिसाईको 13 किलोमिटर सिद्धिसाई पनि अलकत्रो हालेर अनि त्यहाँ पछाडि बेपत्ता भयो। उसको अहिले ऊ थपिएछ, म्याद थपिएछ। म्याद थपिएपछि ऊ पनि चुपचाप लाएर बस्यो। अब जनताले धुलो र हिलो कहिले पनि नसक्ने भए। अब राज्य पनि छ कि छैन जस्तो हुन लाग्यो। राज्यको पहुँच पनि अब नभएको महसुस हुन लाग्यो। अब हरेक ठाउँमा बाटा पिच भए कस्ता भइसके, हाम्रो पर्वततिर गएर हेर्दाखेरि कुन हालत छ। हाम्रो यो मध्य पहाडी भनेर किन नाम राखेका होलान् हाम्रा नेताहरूले? यो मध्य पहाडी नभनेर यो शाखा बाटो भन्न पर्ने हो। अब जो गए पनि जहाँ गए पनि यो बाटाको गति यस्तै भयो, यही हालतमै रह्यो। अब धुलो र हिलो बाहेक अरू केही भएन। एक तरो पानी आयो, सानो सानो पानी आयो भने यहाँका हाम्रा बागलुङका अग्रज नेताहरू आएर एक फेरि स्कुटी ल्याएर या बाइक लिएर आएर हेरेपछि बल्ल उनीहरूको अलिकति नजर खुल्थ्यो कि हामी त अब सधैँ देखिराखेको, यसलाई अलिकति ध्यान गएन, हामी अन्यायमा पऱ्यौँ। हामी यो भेगको मान्छे अब धुरीपरी पिच भइसक्यो, उहाँ फेरि दोबारा पिच भइसक्न थाल्यो। यहाँ अब 54 सालको फाउनबाट सुरु भएको बाटो अहिले 82, अब 84 चाहिँ आउन लाग्यो। 30 वर्ष हुँदा पनि नआउनु यो बडा लज्जास्पद हो। अब यसलाई कसले भनेर पो के हुँदो रहेछ र, बेइज्जत आफ्नै हो नि। अब त्यस्तै छ। अब जे होस्, अबका दिनमा अलिकति बुद्धि फुले राज्य पैसो नभएर, कोही ठाउँमा पैसो नभएर काम नभएको हो। यहाँ पैसो भइकन काम भएन। यहाँ के तालमेल मिलेन, के भएन। यो यसलाई अलिकति पहुँचको कम हो कि के हो, अब यसलाई अलिकति उ गर्न सकिएन। अब यसलाई जे होस् अलिकति सिरियस रूपले सरकारले पनि हेरिदियोस्। अलि सिरियस भएर गहनले लाज पनि मर्नु, लाजै मर्नुभयो। 30 वर्ष 28 वर्ष हुँदाखेरि पनि अझ बाटो बच्चा यहाँ जन्मेर यो बाटो खन्न थालेपछि जन्मेको बच्चाले अहिले डक्टर भइसके, यस्तो हालतमा अहिले छ। 54 सालको फाउनबाट सुरुवात भएको अहिले 82 सालको असारमा आउँदाखेरि यो हालत छ। यसरी कसरी लाज मर्नुभयो। अब राज्य पनि हामीसँग त अलिकति निरीह भयो कि जस्तो लाग्ला। निरीह भएको अलिकति राज्य छ भन्ने पनि लाग्न छोडो।
बागलुङदेखि बिहुँ–घोडाबाँधेसम्मको 26 किलोमिटर दुई खण्डमा गरी ठेक्का सम्झौता गरिएको छ। बागलुङ बिहुँसम्मको 13 किलोमिटर खण्ड पहिलो पटक 2073 साल माघ 14 गते सिद्धि साईसँग 2 वर्षमा सक्ने गरी 43 करोड 65 लाख रुपियाँमा स्तरोन्नतिको लागि सम्झौता गरिएको थियो। बिहुँदेखि घोडाबाँधेसम्मको 13 किलोमिटर सडक स्तरोन्नतिको लागि विक्रम सम्वत 2072मा एमपीएससीएफ इसिसी जेभीले ठेक्का प्राप्त गरेको थियो। यो।
कम्पनी कालो सूचीमा परेसँगै सूर्य कन्स्ट्रक्सन सुर्खेत र एलिट कन्स्ट्रक्सन प्राली सुकेधाराले संयुक्त रूपमा ठेक्का सम्झौता पाएका थिए। यी निर्माण कम्पनीलाई सडक स्तरोन्नतिको लागि पटक पटक म्याद थप गर्दा समेत कामले खासै प्रगति पाउन सकेको छैन।
यो जहाँसम्म मध्यपहाडी लोकमार्गको कुरा गर्दै गर्दा म जागिरमा प्रवेश गर्ने बेलादेखि यो बाटो खन्न सुरुवात भएको थियो। मैले 50 सालमा म शिक्षक जागिरमा मेरो जागिर सुरुवात गरेको हुँ। म अहिले सेवानिवृत्त भइसकेको पनि अहिले 3 वर्ष भइसक्यो। यो बाटो जस्ताको तस्तै छ। यो बाटोको धुलो हिलो, यो बाटोको भलको समस्या यो यथावत चलेकै छ। हामी धेरै पटक धेरै ठाउँहरूमा चाहिँ यसका बारेमा कुराकानी गऱ्यौँ, डेलिगेसन गयौँ, तर पनि यसको चाहिँ अहिलेसम्मको त्यस्तो खासै यो माथिबाटै सुनवाई नभए जस्तो देखिन्छ। जुन जसले काम गर्छौँ भने पनि अब काम चाहिँ समयमा सिद्धाउने खालको कुरा भएन। थोरै यो अहिले चाहिँ यो रिजल्ट कन्स्ट्रक्सन आइसके पछाडि यहाँनिर त झन् हिँडिसाध्यै थिएन, एकदमै बर्बाद थियो। थोरै काम चाहिँ यहाँ गरिदिनु भएको हो अहिले आएर। त्यही पनि अब जति काम गर्छौँ हामी जिरोबाट, उहाँहरूको साइड यहाँ नजिकैबाट हो, जिरोबाट जति काम गर्न सक्छौँ सके पिचै गर्छौँ, नत्र भने पनि ग्राभल गरेर जान्छौँ भनेर भन्नुभयो। त्यही पनि गर्न सक्नु भएन। अब यो अहिले यस्तो छ, यो भलले यति यति ठुलो समस्या पाइरहेको छ। त्यता नाली बनाएका छन् त्यत्रो खर्च गरेर, अब भल चाहिँ यता घरतिर आउँछ भनेर चाहिँ हामी यसरी चाहिँ बाटा आली लाएर खेता आली लाए गरेर चाहिँ बाटा आली लाएर बस्नु परेको छ। अब यो धुलोले यति ठुलो समस्या निम्ताएको छ। अब छेउछाउमा भएका घाँसहरू खाँदैन पशुहरूले, बच्चाहरूलाई त्यही खालको समस्या छ श्वास प्रश्वासमा। अब आजभोलि चाहिँ हिलोले फेरि हिँडिसाध्यै छैन बाटो, ठाउँ ठाउँमा जाँदै गर्दाखेरि। अहिले पनि बजारमा जाँदा त अब त बाटो पिच भइसकेको छ बिउतिर नि भन्छन्, यो के गतिको हो यो बाइक भनेर भन्छन् कि बजारतिर जाँदै गर्दाखेरि अब त बाइक त पुरै हिलाममै भएर जान्छ। अब सरहरूले आफैले महसुस गर्नुहुन्छ कि अब अहिले जाँदै गर्दा त्यस्तो छ अब बाटोको घरिगति। यो हामीले चाहन्छौँ जति सक् छिटो यो बाटोको चाहिँ एउटा निकास निस्कियोस्, ठेकदार कम्पनीहरूलाई समयमा सरकारले दिनुपर्ने भुक्तानीको पैसा दियोस् सडक विभागले, उनीहरूले पनि नियमित रूपमा काम गरून् भन्ने यही कुरा चाहिँ म चाहन्छु। यस्तै यस्तै कामहरू विकास निर्माणका यस्तै कामले गर्दाखेरि यो अहिलेको यो सत्ता, यो गणतान्त्रिक शासन व्यवस्था, यसका विरुद्ध पनि मान्छेहरू बोल्न खोजेको पनि हाम्रा विकास निर्माणमा भएका यस्तै चाहिँ ढिलासुस्तीका कारणले, यही लापरवाहीका कारणले यस्तो भएको हो। यहाँ चाहिँ थुप्रै सरकारहरू फेरि, थुप्रै जनप्रतिनिधिहरू फेरिए, तर जस्ताको तस्तै छ यो बाटोको कुरा। या चाहिँ सरकार कमजोर हो या चाहिँ ठेकदारहरूको लापरवाहीको कुरा हो। अब हामीले प्रत्यक्ष ठेकदारहरूसँग बसेर कुराकानी गर्दा के गर्ने, अब बाटामा काम गर्दै गर्ने हो भने पनि अब तत्काल भुक्तानी पाउने अवस्था छैन। अब साउन भदौ असोज नभइकन भुक्तानी हुँदैन, अहिले काम गर्नु मात्रै हो सर भनेर चाहिँ त्यस्तो खालको कुरा गर्नुहुन्छ। यत्रो यो चाहिँ नि राष्ट्रिय गौरवको योजना भनेर भनिसके पछाडि यो गौरवको योजनालाई चाहिँ अलि धेरै प्राथमिकतामा राख्नु पर्थ्यो। कहिल्यै पनि बजेटले कमी भयो भन्ने वातावरण चाहिँ नबनाउनु पर्थ्यो।
निर्माण कम्पनीलाई जवाफदेही बनाउन नसक्दा यस सडक खण्डमा दुर्घटनाको जोखिम बढ्नुका साथै यस क्षेत्रका नागरिक र उनीहरूले पाल्ने पशु चौपायामा श्वास प्रश्वास र छाला सम्बन्धी रोग देखिने गरेको स्थानीयको भनाइ छ। स्थानीयले सडक स्तरोन्नतिको लागि पटक पटक दबाव दिए पनि ठेकेदार कम्पनीले लापरवाही गरेपछि उनीहरूलाई सरकारले जवाफदेही गराउनु पर्ने स्थानीयको माग छ।
बागलुङबाट बिउको घोडाबाँधेसम्म जोड्ने मध्यपहाडी लोकमार्गको सडक खण्ड 2073 सालबाट निर्माण सुरु भए पनि हालसम्म निर्माण सम्पन्न हुन सकेको छैन। गत वर्ष मात्र बिउको बयलडाँडा इनारपानी घोडाबाँधे सडक खण्ड लामो प्रयासपछि पुरानो ठेक्कालाई रद्द गरेर नयाँ निर्माण कम्पनीलाई काममा जिम्मा लगाइएको भए तापनि उल्लेख्य प्रगति अझै हुन सकेको छैन। त्यसैले सम्बन्धित निर्माण कम्पनी, सडक डिभिजन कार्यालय पर्वत र नेपाल सरकारको हाम्रो सडक विभाग र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई हामी गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ र यो सडक खण्ड बागलुङ बिउँ घोडाबाँधे सडक खण्ड छिटोभन्दा छिटो किन काम गर्न सकिएन र छिटोभन्दा छिटो काम गर्नको लागि सम्बन्धित निर्माण कम्पनीलाई एकदमै बढी निरन्तर निगरानीमा राखेर काम अगाडि बढाउन नेपाल सरकारले पहल गर्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसै गरी बागलुङ बजारबाट अक्षते हुँदै बिउको बैलडाँडासम्मको सडक खण्ड पनि अझै निर्माण सम्पन्न भइसकेको छैन। अक्षते बजारबाट बिउको बैलडाँडा सडक खण्ड को काम पनि अलपत्र परेको हुनाले यो काम पनि समयमै निर्माण सम्पन्न गर्नको लागि नेपाल सरकारले सम्बन्धित निर्माण कम्पनीलाई नै काम लगाएर हुन्छ वा उक्त ठेक्का रद्द गरेर हुन्छ, चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्न हामी अनुरोध गर्न चाहन्छौँ। र अहिले बागलुङ जिल्लाको लागि महत्त्वपूर्ण सडक खण्ड रहेको र पश्चिम नेपालकै महत्त्वपूर्ण सडक खण्डमा रहेको यो मध्य पहाडी लोकमार्गको बागलुङ बजार बिउ घोडाबाँधे सडक खण्ड निर्माण नहुँदा ढोरपाटन क्षेत्रमा जाने हजारौं पर्यटकहरूको लागि पनि यसले नकारात्मक सन्देश दिएको छ। त्यसैले बागलुङ जिल्ला र नेपालका समग्र पश्चिमका धेरै जिल्लाहरूको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिने बागलुङ बजार बिउ घोडाबाँधे सडक खण्डको मध्य पहाडी लोकमार्ग सडक खण्डलाई छिटोभन्दा छिटो निर्माण गर्न नेपाल सरकारले कडा कदम चाल्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आर्थिक वर्ष 2064-65 देखि नेपाल सरकारले निर्माण थालेको मध्य पहाडी लोकमार्गले बैतडीको झुलाघाटसम्म 24 जिल्लालाई पार गर्दछ। करिब 1879 किलोमिटर रहेको यस सडकमा दैनिक हजारौंको संख्यामा गाडी गुड्दछन्। यस सडकले बागलुङ जिल्लाका बागलुङ नगरपालिका, काठेखोला गाउँपालिका, गलकोट नगरपालिका, बडीघाट गाउँपालिका, ढोरपाटन नगरपालिका र निसीखोला गाउँपालिकालाई प्रभावित पार्दछ। बागलुङमा मात्र 125 किलोमिटर रहेको छ। यस सडकबाट 70 लाख भन्दा बढी नागरिक लाभान्वित हुन्छन्। बागलुङ खण्डमा भएको यो कन्त बिजोगले स्वयं मध्यपहाडी लोकमार्गको कार्यालयलाई पनि गिजाइरहेको छ। पछिल्लो पटक थप भएको म्यादमा पनि काम नसकिएको मध्यपहाडी लोकमार्गको कार्यालय पर्वतले जनाएको छ। पुनः म्याद थपको विषयमा निर्णय हुन बाँकी रहेको कार्यालयको भनाइ छ।
सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन अनुसार 81 पुस 29 गतेसम्मको लागि म्याद थप भएको अवस्था हो। यो उपल्ला चौरदेखि ताराखसेसम्मको 13 किलोमिटर पहिलो खण्ड। यो थपिएको म्यादको अवधिमा पनि उल्लेख्य प्रगति नभएको प्लस अब लगभग टाइम काम सक्नुपर्ने थियो उहाँले त्यो अवधिमा हाम्रो 80% हाराहारी प्रगति, भौतिक प्रगति छ भने त्यही 81-82%, 79% जसो चाहिँ वित्तीय प्रगति छ। अब अहिले फेरि उहाँले चाहिँ म्याद थप माग गर्नुभएको छ। म्याद थपको लागि हाम्रो योजना कार्यालयले सिफारिस गरेर फाइल उठाएर माथि पठाएको अवस्था हो। म्याद थप हुन्छ कि अथवा हुँदैन त्यो पनि अब अहिले भन्न सक्ने अवस्था छैन। फाइल उठाएर सिफारिस गरेर पठाएको छ। म्याद थप हुन्छ कि हुँदैन अहिले त्यो निर्णय भइसकेको छैन म्याद थपको। त्यस्तो होइन, जस्तो त्यहाँ हाम्रो यो बागलुङमा घोडाबाँधेसम्मको दुईवटा सेक्सन छ, 13-13 किलोमिटरको 26 किलोमिटर। अगाडिको 13देखि 26सम्मको ठेक्का काम भएन भनेर तोडेर अहिले अर्को ठेक्का लगाएको अवस्था हो। लगभग एक वर्ष भयो ठेक्का लगाएको। अब एक वर्ष ठेक्काको अवधि छ, काम हुँदै पनि छ, एक वर्षभित्र सकिएला भन्ने आशा पनि छ त्यसको। त्यति नै बेला यो तलको ठेक्का पनि तोड्नको लागि योजना कार्यालयले प्रक्रिया अगाडि बढाउन खोजेको थियो। यहाँको पब्लिकले एकदम चर्को विरोध गर्नुभएको, म आउनुभन्दा अगाडिको कुरा हो, उहाँ के भन्नुभएको थियो भने यहाँको पब्लिकले चाहिँ ठेक्का तोड्न नदिनु भएको हो। ठेक्का तोड्यो भनेदेखि यत्तिकै पनि लिङ्गरिङ हुन्छ, अर्को नयाँ ठेक्का लगाउँदाखेरि फेरि अर्को 1-2 वर्ष जान सक्छ। अनि त्यस पछाडि अब नयाँ आएको कन्ट्र्याक्टरले पनि फेरि काम गर्ला कि फेरि यस्तै काम नगर्ने पर्ला भन्ने अर्को पाटो त्यो पनि रहन्छ। त्यसले गर्दाखेरि चाहिँ स्थानीयवासीले एकदमै त्यो ठेक्का तोड्न नदिन र जसरी यो ठेक्काबाट काम गराउनको लागि चाहिँ जोरदार माग गर्नुभएको हुनाले चाहिँ योजना कार्यालयले ठेक्कालाई टर्मिनेट गर्न नसकेको अवस्था हो। र त्यस पछाडि म्याद थपिएको अवधिमा उहाँहरूले काम सक्नुहुन्छ कि भनेर अब योजना कार्यालयले हर तरहले काम गराउन कोसिस गरेको हो। तर अब यस्तो छ, मुख्य निर्माण व्यवसायी चाहिँ फरार नै हुनुहुन्छ भन्नुपर्छ, उहाँ नेपालमै हुनुहुन्न रे, उहाँ कहिले सम्पर्कमा पनि आउनु हुँदैन। उहाँले यहाँ एकजना स्थानीयवासी यहाँ हुनुहुन्छ राजु गौतम, उहाँलाई चाहिँ जिम्मा दिनुभएको छ। उहाँले चाहिँ अब म्यानेजमेन्ट गर्न सक्नु भएको छैन। त्यति धेरै लामो लगभग 2-3 किलोमिटरसम्म प्राइम गरेर अहिले यो बर्खाको समयमा त्यति ठुलो लगानी डुबेर गयो। अब उहाँले म्यानेजमेन्ट गर्न सक्नु भएको छैन, सोर्स जुटाउन सक्नु भएको छैन होइन। अब त्यस्तो अवस्था हो। अब म्याद थप भएर अगाडि बढ्छ ठेक्का कि टर्मिनेट, दुईवटा आइदर म्याद थप भएर केही समय थपियो भने उहाँले काम गर्न सक्नुहुन्छ भने लास्ट चान्स दिने भन्ने हुन्छ कि निर्णय, अथवा ठेक्कालाई अब टर्मिनेट गर्ने, कति थपिराख्ने म्याद टर्मिनेट गरेर अर्को ठेक्का लगाउनु पर्छ भन्नेतिर मोडिन्छ भन्ने कुरा चाहिँ अहिले निर्णय भइसकेको छैन। दुईटा मध्ये एउटा के हुन्छ।
मध्यपहाडी लोकमार्ग यस क्षेत्रका नागरिकको समृद्धिको मेरुदण्ड हो, तर त्यही मेरुदण्ड मजबुत गराउने कार्यमा ठेकेदार कम्पनीले चरम ढिलासुस्ती गर्दा यस क्षेत्रका नागरिकले शास्ति भोग्न बाध्य छन्। समृद्धिको आधार मानिएको मध्यपहाडी लोकमार्ग स्तरोन्नतिमा चरम ढिलासुस्ती गर्नेलाई जवाफदेही बनाइयोस्।